जलवायु परिवर्तनबाट हुने खतरादेखि सुरक्षित रहन हो भने व्यापक रूपमा वृक्षारोपण गरौं भन्दै आज युनाइटेड हिमालयन अर्गनाइजेसनद्वारा सोनादा गोलकोठी राष्ट्रिय मार्गमा रूखको विरुवाहरु रोप्ने कार्य सम्पन्न गरियो। पर्यावरण संरक्षण गर्ने ध्येयले महिनाव्यापी रूपमा कार्यक्रम आयोजना गरिएको बताएको छ। गत 5 जुन पर्यावरण दिवसको उपलक्ष्यमा प्रारम्भ भएको कार्यक्रममा संयुक्त राष्ट्रिय पर्यावरण तथा युनाइटेड हिमालयन अर्गनाइजेसनको मिसन सचेतनाको संयुक्त तत्वावधानमा सञ्चालन भएको थियो। आजको कार्यक्रममा युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष जोनाथन खवास साथै अन्यहरूको विशेष रूपमा उपस्थिति रहेको थियो।
नमस्कार सबैजनालाई। र विशेष गरी पर्यावरण दिवस साथै पर्यावरण महिनाको यो शुभ अवसरमा हामी युनाइटेड हिमालयन अर्गनाइजेसन साथै संयुक्त राष्ट्र सङ्घ अर्थात् युनाइटेड नेसन्स इन्भाइरोमेन्टल प्रोग्रामको मुख्य संयोजकमा यो कार्यक्रम समापन भइरहेको छ। र विशेष गरी हामी युनाइटेड हिमालयन अर्गनाइजेसनद्वारा एक महिनासम्म मिसन सचेतनाको आधारमा यो कार्यक्रम रुखरोपण कार्यक्रम साथै अवेरनेस कार्यक्रम है जनचेतना कार्यक्रम गर्न गइरहेको छौँ। अनि यो पालिको थिम रहेको छ जेनेरेसन रिस्टोरेसन्स। अनि जेनेरेसन रिस्टोरेसन भनेको चाहिँ तपाईँको जब हाम्रो अहिले खाद्य पदार्थहरू पाइरहेको छ तर प्रकृतिलाई नोक्सान भएर मौरीले पनि अबको दिनमा खाद्य पदार्थहरू बनाउन सकेनन् भने, पोलेन बनाउन सकेनन् भने खाद्य पदार्थहरू आउनु, हार्भेस्ट हुनु एकदमै बन्द हुन्छ। अनि 60 इयर्सभन्दा माथि चाहिँ यो जान्नु सक्दैन भनेर साइन्टिस्ट अनि विशेषज्ञहरूको पनि काम छ। तर यसपालि हामीले यही कुरालाई जेनेरेसन रेस्टोरेसन्सको आधारमा यो रुखहरू रोपेका छौँ र यो एक महिनासम्म यो कुरा हाम्रो चल्नेछ है। दिनदिन हामी छुट्याउनेछौँ हाम्रो, किनभने बिचबिचमा पनि प्रोग्रामहरू धेरै अरू प्रोग्रामहरू पनि छ, तर पनि जेनेरेसन रेस्टोरेसन्सलाई कदर गर्दै यो कार्यक्रम रुखरोपण कार्यक्रम हामीले आज समापन गऱ्यौँ। र मलाई आशा छ है, मेरो क्षेत्र सोनादा क्षेत्रमा यो जति पनि हेर्नुहोस् अहिले मैलाको व्यवस्थापन पनि भएको सकेको छैन है। फुल बिचरा अब यहाँको मान्छेहरूलाई पनि एकदमै कर परेको छ कि मैला व्यवस्थापन, फोहोर व्यवस्थापनको नहाल्नु सकेर यति डरलाग्दो चाहिँ अब है यहाँको अब प्रशासनले पनि यो बुझ्नुपर्ने हो अब है, जो अहिले चलाइरहेका सरकारहरू छ उहाँहरूले पनि बुझिदिनु पर्ने। आज म है एउटा एकदमै एउटा सेवक, तपाईँको समाजसेवक भएको नाताले एउटा म बोल्दैछु। अनि एकदमै हाम्रो यो क्षेत्रमा चाहिँ डम्पिङ उयो छैन है, डम्पिङ गर्ने मैला फोहोर व्यवस्थापन गर्ने एकदमै नभएको कारणले गर्दाखेरि चाहिँ यसको लागि पनि अब है एकदमै कदम चालेको भए राम्रो हुने थियो। तर पनि है जति मैला हुन्छ हामी पनि त्यति सफा गरेर अझै रुखहरू रोपेर पर्यावरणलाई चाहिँ एकदमै राम्रो बनाउने हाम्रो यो जुन चाहिँ कदम छ र यो कदममा हामी यो एक महिनासम्म हामी यो चल्दै जानेछौँ। र अझै हाम्रो के के हुनेछ कार्यक्रमहरू है, अरू स्कुलहरू कलेजेसहरूसम्म हामी संयुक्ततामा जोडेर विभागीय अधिकारीहरू है उहाँहरूसँग पनि संयुक्ततामा जोडेर यो कार्यक्रम हामी समापन गर्नेछौँ। अनि 5 जुनदेखिको लिएर 5 जुलाईसम्म यो कार्यक्रम चल्नेछ र 5 जुलाईमा चाहिँ हामी यो कार्यक्रम समापन पूर्ण रूपले चाहिँ समापन गर्नेछौँ। धन्यवाद।
सीसीटीभी अपरेटर, सीसीटीभी सर्टिफिकेट होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.